कैलालीका थारु बस्तीमा माघीको छुट्टै रौनक छ। माघ 1 गतेलाई थारु समुदायले नयाँ वर्षको रूपमा मनाउने गर्छन्। आजको दिन हिंसा गर्नु हुँदैन भन्ने यो समुदायमा मान्यता छ। हिजो पौषको अन्तिम दिन नै सुँगुर बुङ्गुर काटेर मासुको जोहो गरिसकेका हुन्छन्। ठूलो परिवार छ भने अलग हुने, घरको आम्दानी खर्च प्रस्तुत गर्ने, गाउँ गाउँमा नयाँ भलभन्सा छनौट गर्ने, कामको बाँडफाँड गर्ने, वर्षभरिको कामको समीक्षा गर्ने, नयाँ योजना बनाउने काम माघीबाट सुरु हुने थारु समुदायका अगुवाहरू बताउँछन्।
त्यो पनि सल्लाह हुन्छ हैन, एक वर्षको लागि। त्यसपछि हामी बीचमा त्यसमा अब स्वीकार्य स्वीकार्य कान जेठ हो, काहीँ छ माइलो साइलो, काहीँ जो भए पनि एक वर्ष राम्रो गरे पनि नराम्रो गरे पनि त्यसलाई मान्नुपर्छ। जस्तै जनप्रतिनिधि स्थानीय सरकार 5 वर्षको लागि सिलेक्ट हुन्छ हो, हामी हाम्रो समुदायमा एक वर्षको लागि उहाँलाई चाहिँ मान्नुपर्छ, राम्रो गरे पनि नराम्रो गरे पनि मान्नुपर्छ।
त्यस्तै एक वर्षको लागि हो।
अनि त्यसपछि बिचमा एकदमै अति गरेपछि त्यो सल्लाह सुझाव गर्नुपर्छ, रोकथाम गर्न पाइन्छ।
विशेष गरी यो माघीमा विशेष गरी यहाँहरूले आफ्नो कला संस्कृति अन्तर्गत कस्ता कस्ता खालका गीतहरू गाउनुहुन्छ?
हजुर, हजुर। कला संस्कृति हाम्रो त्यो थारु समुदायमा कला संस्कृति एक नम्बरमा जोडेको हाम्रो त्यो धमार भन्छन् माघ, डब बोलाउने।
धमार होइन?
अनि आजै हुन्छ फेरि त्यो 29 गते, पुसको 29 गते।
ए आजै साँझ हुन्छ।
हजुर, त्यो धुनी आगो जलाएर, धुनी जलाएर हामी आफ्नो दाजुभाइ इष्टमिष्टहरूलाई मन मिल्ने दाजुभाइहरू साथीभाइहरूले मिलाए बोलाएर अनि त्यहाँ हामी बङ्गुरको मासु हैन, बङ्गुरको मासु, कुखुराको मासु आफ्नो इच्छा अनुसार, कोही बङ्गुर रुचि पराउँछन्, कोही माछा रुचि पराउँछ, कोही के भन्छ कुखुरा मन पराउँछ।
उहाँ रोक्नु नलिनु अहिले।
अनि उहाँको लागि त्यो पनिर हुन्छ हाम्रो, त्यो सबै किसिमको समेटेर हाम्रो विभिन्न किसिमको आफ्नो इच्छा अनुसार परिकार बनाएर।
भनेपछि कोही भगत पनि होला, उहाँहरूलाई पनि ठाउँ छ नि त। यो सबैजनालाई समेटेर
ढुमरू गीत, छोक्रा नाच आजदेखि 3 दिनसम्म घर घरमा गएर देखाइन्छ।
फेरि बजाउँदै बजाउँदै त्यसको घरमा पुगाइदिन्छु।
ए यो धमार हैन,
यो धमार हजुर, धमार हो हाम्रो यो हजुर, परदेशी थारू।
परदेशी चौधरी त परदेशी, तपाईँ घर यहीँ हो भने धमारका पनि विभिन्न कुराहरू छन्।
मेरो घर यहीँ हो हजुर। विभिन्न कुरा हुन्छ हजुर हाम्रो
यो अहिले गाउनु भएको के हो? यो धमार हो, जो चाचर भन्नुभयो नि त,
यो धमार हो हाम्रो यो हजुर। चासर हाम्रो यो चटनी भन्छु त्यसले, चासर हो त्यो पहपट हजुर।
थोरै लय हाल्न सकिन्छ? चाचरको लय हाल्न सकिन्छ?
छोटी मोटी टुंगरी मैना भरो नदी को भरै हो, पापी कान्हैया ने हंगुआ भुइँ डोलै हो भुइँ डोले।
आफ्नो पहिचान, वेशभूषा, परिकार, भाषा, संस्कृति जगेर्ना गर्नुपर्नेमा जोड दिँदै बडगर भलबन्सा नगर समिति लम्कीचुवाका अध्यक्ष दशराम चौधरीले माघीको शुभकामना दिनुभयो।
हम सक्कु जनहन हमार नगरवासी एवं देशवासी सक्कु जनहन राम राम बावई। और हमारी 2081 माघ हमार थारू समुदाय के लावा वर्ष मकर संक्रांति के धेर धेर शुभकामना। हमार गाउँ समाज में रहल दिदी भैया दिदी बहिनी हुकन धेर धेर शुभकामना। मोर व्यक्तिगत और हमार नगर समिति बरघर भलभनसा समिति के तरफ से सक्कु जनन धेर धेर शुभकामना बावई।
आजको दिन कैलाली र कञ्चनपुरका थारु बस्तीमा माघीको चहल पहल छ। परम्परा, मौलिकता र संस्कृति हरेक समुदायमा फरक फरक छ। त्यो सँगै सामाजिक एकता कायम गर्न यस्ता पर्व र विशेष दिनले विशेष महत्त्व राखेको हुन्छ।
विशेष गरी थारू समुदायको माघी यो नयाँ वर्षको रूपमा चाहिँ आज यहाँ चाहिँ उहाँहरू जम्मा भएर आफ्नो कला संस्कृति भाषा सभ्यताका कुराहरू थुप्रै गर्नुभयो। यो चाहिँ विशेष गरी थारू समुदायले माघी कसरी मनाउँछ भनेर यहाँ चाहिँ जम्मा हुनुभएको थियो। थुप्रै दाजुभाइहरूले आफ्ना चाहिँ धमार गीतहरू गाएर आफ्ना कला संस्कृतिका केही झाँकीहरू प्रस्तुत गर्नुभयो। एक प्रकारको यो मौलिक, जसलाई अब अहिले चाहिँ एउटा चलेको शब्दमा अर्ग्यानिक कला संस्कृति भनिन्छ, यो प्रस्तुत भएको छ। यहाँहरू सबैलाई यो माघी पर्वको र थारू समुदायको विशेष गरी यो नयाँ वर्षको उपलक्ष्यमा हामी मिडियाको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना सबैलाई व्यक्त गर्न चाहन्छौँ।